मन्थन कार्यक्रममा बिन्दु चौधरीको नमस्कार। जल तथा मौसम विज्ञान विभागले यो बर्खामा सरदरभन्दा पानी कम पर्ने प्रक्षेपण गरेको छ। यस्तो अवस्थामा सम्भावित सुक्खासँग जुझ्न कसले के गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। लुम्बिनी प्रदेशको नेपालगञ्जमा भइरहेको छलफलमा आज 50 जनाभन्दा बढी सहभागीको बीच हामीसँग हुनुहुन्छ बर्दिया बाँसगढी नगरपालिकाका मेयर खडकबहादुर खड्का, वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कंडेल, उहाँ जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका प्रमुख पनि हुनुहुन्छ। त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषद नार्कका कृषि मौसम विज्ञ रामेश्वर रिमाल। म कार्यक्रमको सुरुवात सहभागीबाटै गर्छु। पछाडि दिदी हात उठाउनु भएको छ, पछाडिको तपाईँको कुरा सुनौँ नि त।
नमस्कार, मेरो नाम सविता चौधरी, म बर्दिया बाँसगढीबाट। म्याम, अहिले हजुर भर्खर भन्नुभयो सुक्खा, अहिले हामी सुक्खा सुनिरहेको छौँ, यो वर्ष पानी कम पर्ने भनिराख्नु भएको छ होइन। अब अर्को वर्ष जस्तै हाम्रो यहाँ अहिले यसपालि बाढी पहिरो डुबान असर क्षति केही हुन्छ कि हुन्न अघिल्लो वर्ष जस्तै?
हस्, धन्यवाद। उहाँको प्रश्नको जवाफ म इन्दिराजी।
यसमा चाहिँ देशभरि सबैजसो स्थानमा वर्षा सरदरभन्दा कम हुने सम्भावना छ भनेर हामीले भनेका छौँ। त्यो भनेको चाहिँ 30 वर्षको औसत वर्षाभन्दा कम हुने भनेको हो। अनि कतिपय मानिसहरूको बुझाइमा चाहिँ वर्षा नै 35%ले कम पर्ने भन्ने पनि बुझाइरहेको छ। त्यो चाहिँ त्यस्तो होइन। यो मौसम पूर्वानुमान अथवा जलवायु पूर्वानुमान चाहिँ कम्प्युटर मोडलहरू लगाएर चाहिँ गरिरहेका हुन्छौँ। अनि त्यस्तो मोडलहरू चाहिँ हामीले धेरैवटा मोडलहरूबाट गरेका हुन्छौँ। त्यसकै आधारमा चाहिँ हामीले त्यो प्रतिशत निकाल्छौँ, सम्भावना कति हो त भनेर निकाल्छौँ। जतिवटा धेरैवटा मोडलहरूले भने त्यो सम्भावना चाहिँ बढ्दै जान्छ। अनि जस्तो सरदरभन्दा कम वर्षा हुने चाहिँ थोरै मोडलहरूले भनेको छ भने त्यो प्रतिशत जुन सम्भावनाको प्रतिशत छ कम हुँदै जान्छ है। अनि अहिले चाहिँ हेर्दाखेरि केही स्थानहरूमा सरदरभन्दा कम वर्षा हुने सम्भावना चाहिँ 45देखि 55%, कुनै कुनै स्थानहरूमा 55देखि 65% यसरी राखिएको छ। त्यो चाहिँ जति धेरै सम्भावना चाहिँ बढ्दै गयो त्यति नै पूर्वानुमान गरिएको अवस्था चाहिँ हुन्छ भन्ने नै हुन्छ साधारणतया चाहिँ।
हस् हस्, हुन्छ डाक्टर इन्दिराजी।
हस्।
सविता दिदीले सोधे जस्तै एउटा हामीसँग भिडियो पनि छ, त्यो भिडियो हेरिसकेपछि फेरि हामी छलफलमा हुन्छौँ।
नमस्कार, मेरो नाउँ निर्मला थारू, बाँसगढी नगरपालिका वार्ड नम्बर 6। अब अहिले साल मौसम अलि पानी नपर्ने जस्तै सुनेछु। कस्तो अब हो, धानको बिउ राख्ने बेला हुन लागेछ। अब पानीले कस्तो साथ दिन्छ दिन्न, पानी नपरेपछि अब खडेरी भएपछि त बिउ सबै बिग्रिहाल्छ सर।
डाक्टर इन्दिराजी के भन्नुहुन्छ उहाँले?
सरदर वर्षा कम हुन्छ भनेर पूर्वानुमान गर्दाखेरि धेरै नै खडेरी मात्र भइरहेको छ भन्ने चाहिँ अर्थ हुँदैन। यो बिचमा चाहिँ केही भारी वर्षा हुने घटनाहरू पनि हुन सक्छन्। त्यो कुराहरू हजुरहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। साधारणतया कस्तो हुन्छ भने जुन वर्ष चाहिँ हामीहरूले खडेरी पर्न सक्छ भनेर पूर्वानुमान गरेका हुन्छौँ या भनौँ सरदरभन्दा कम वर्षा हुन्छ भनेर पूर्वानुमान गरेका हुन्छौँ, त्यस्तो वर्षहरूमा साधारणतया चाहिँ वर्षा हुने दिनहरू पनि कम हुन्छन् र भारी वर्षा हुने घटनाहरू पनि कम भएका हुन्छन् होइन। साधारणतया यस्तै हुन्छ भन्न सकिँदैन। यो चाहिँ 4 महिनाको औसत अवस्थाको कुरा गरेका छौँ हामीहरूले। जब पूर्वानुमान चाहिँ हामीले भोलिको गरेका हुन्छौँ अथवा केही घन्टापछिको लागि गरेका हुन्छौँ, 3 दिनको लागि गरेका हुन्छौँ, त्यो पूर्वानुमान मिल्ने अवस्था चाहिँ धेरै हुन्छ। यो मौसम पूर्वानुमानको प्रविधि चाहिँ त्यस्तै खालको नै छ। हामीले धेरै पछिसम्मको गर्न सक्दैनौँ, किन भन्दा यो वायुमण्डल चाहिँ एकदम चलायमान छ, परिवर्तनशील छ, छिनछिनमा परिवर्तन हुन्छ। धेरै पछिसम्मको हामी पूर्वानुमान त गर्न सक्दैनौँ र पनि यो समुद्रमा विकसित हुने केही प्रणालीको आधारमा त गत हिउँदमा परेका हिउँको आधारमा चाहिँ हामीले पूर्वानुमान थालेका छौँ। यो चाहिँ विश्वभरि नै सुरु छ, त्यसमा नेपालमै पनि सुरु भएको छ।
यो सुक्खा भनेको चाहिँ पानी नै नपर्ने चाहिँ होइन।
हजुर हो, त्यो चाहिँ होइन। तर अलिकति हामीले जनमानसलाई चाहिँ के सन्देश दिन जरुरी छ भने यसरी पूर्वानुमान आउँदाखेरि हामीले एउटा एक किसिमको सतर्कता लिएर आफ्नो गतिविधिहरू चाहिँ यो पूर्वानुमानमा बसेर गर्न सक्ने भयो भन्नुहुन्छ होला।
हस्, हुन्छ डाक्टर इन्दिराजी, म तपाईँकोमा फेरि आउँछु। रामेश्वरजी, भिडियोमा देखिनु भएको किसानलाई चाहिँ के भन्नुहुन्छ?
सबै ठाउँको किसानहरूले मेरोमा चाहिँ कम पानी पर्छ कि भन्ने चासो हुनु स्वाभाविक हो होइन। सँगै अर्को चाहिँ के हुन्छ भने हामीले अहिले कुन बाली लगाउँछौँ त भन्दा यतिखेर हाम्रो प्रमुख अब हामीले लगाउने बाली भनेको धान बाली हो। त्यसको पनि अब लगभग ब्याड राख्ने समय भएको छ होइन। अब मौसम पूर्वानुमानलाई ख्याल गर्दै मैले यहाँहरूलाई चाहिँ के सुझाव दिन्छु भने अब धान बालीमा चाहिँ सुक्खा सहने जातहरू छ है, नार्कबाट विकसित भएको सुक्खा धान 1, सुक्खा धान 2 गर्दै यसै 6 सम्म छ, सुक्खा धान 6 सम्म छ, त्यो सुक्खा धानहरू लगाउन सक्नुहुन्छ। त्यस्तै गरी यो पश्चिमी तराईमा पपुलर अर्को एउटा यो नार्कले विकसित गरेको चाहिँ होइन तर नेपालमा दर्ता भएको जात छ, सरजु 52 भन्ने जात छ, यहाँहरूले सायद लगाउने पनि गर्नुभएको छ होला, त्यो लगाउँदा उपयुक्त हुन्छ। र अर्को अझ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने तपाईँको जमिन कस्तो छ होइन, कस्तो ठाउँमा धान लगाउँदै हुनुहुन्छ। पानी त पर्छ तर पानी रोकिएपछि यहाँको चाहिँ पानी बगेर जानेछ कि पानी जम्मा भएर डुबान हुने क्षेत्र छ, त्यो अनुसार पनि हामीले सोच्नुपर्ने हुन्छ। यदि यहाँको जमिनमा चाहिँ पानी पर्छ तर त्यो लामो समय बस्दैन, बगेर जान्छ भने सुक्खा धानहरू लगाउनुहोस्। डुबान पनि हुन्छ भने चाहिँ फेरि अर्को बहुगुणी धान भन्ने छ, बहुगुणी धान 1, बहुगुणी धान 2 भन्ने छ, त्यसले चाहिँ सुक्खा पनि सहन्छ डुबान पनि सहन्छ, त्यो चाहिँ आफ्नो जमिन अनुसार ती जातहरू लगाउनु।
हस् हस्, धन्यवाद। म फेरि पनि सहभागीबाटै जान्छु, सहभागीहरूको कुरा सुन्छु। तेस्रो लहरको दिदी हुनुहुन्छ, तपाईँकै कुरा सुनौ नि त।
मेरो नाम सुमति थारू, म बाँसगढी नगरपालिका 4 लक्ष्मणपुरमा बस्छु। यो साल त मैले सुनेको छु सुक्खा सुक्खा छ, अनि सुक्खा भनेको के हो सर?
हस्, धन्यवाद। उता एकजना दाइको पनि हात उठिरहेको थियो, उहाँको कुरा पनि लिइहालौँ।
नमस्कार, मेरो नाम मदन चौधरी, म बर्दियावासी हो। जलवायु र मौसम उस्तै उस्तै कुरा हुन् या फरक कुरा हुन्, यसको सम्बन्धमा चाहिँ इन्दिरा म्यामले अलिकति हामीले कृषकले बुझ्ने गरी चाहिँ राखिदिनु हो भने सजिलो हुन्छ जस्तो लागेको छ। र अर्को कुरा, यो पूर्वानुमानको कुरा जो छ, यो वर्षातको अवधिको मात्रै अनुमान हो या चाहिँ वर्षभरिको अनुमान हो? हाम्रो खडक सर हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। जलवायुमा समस्याहरूको कुरा आइराखेको छ, किसानहरूलाई चाहिँ सहजीकरण गर्नको लागि, सुसूचित गर्नको लागि चाहिँ स्थानीय निकायले के गरिराखेको छ, मलाई प्रश्न गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ मेयर साहब, तपाईँ अब किसान पनि हुनुहुन्छ, नजिकको सरकारकै प्रमुख पनि तपाईँ नै हो, के भन्नुहुन्छ उहाँको कुरामा?
पहिलो कुरा त म तपाईँहरू सबै अलि आतङ्कित भए जस्तो माने कि यो खालको वातावरण हामी कसैले पनि सिर्जना गर्नुहुन्न भन्ने लाग्छ। अब पानी पर्दैन कि क्या हो, मौसम चाहिँ यसो सुक्खा हुन्छ कि क्या हो भनेर चाहिँ मान्छे आत्तिएर छटपटायो भने झन् समस्या आउन सक्छ। त्यस कारणले हामी चाहिँ यो सरहरूले पनि भन्नुभयो, खास गरी एउटा यो अनुमान हो हामीले गरेको, ठ्याक्कै यही कुरा चाहिँ होइन है, तर त्यो कुराका लागि हामी केही तयारी गर्नुपर्छ। त्यो खालको हामीले खेतीबालीहरू, त्यो खालको अन्नहरू लगाउने कुरामा हामी सजग हुनुपर्छ भन्ने होइन।
स्थानीय तह, स्थानीय सरकारले अब चाहिँ सुसूचित गर्नलाई चाहिँ
ठिक छ, पानी पार्ने त स्थानीय तहले पार्दैन नि त पानी, मैले भन्दैछु नि त होइन कि मसँग पानी पार्ने कि छ र केही हो भन्दैछु मैले।
होइन, त्यस्तो सूचना यहाँहरू चाहिँ समुदायलाई पुर्याउन के गरिराख्नु भएको छ?
हो, त्यसै पहिलो कुरा म चाहिँ यो आतङ्कित नहुन भन्छु। अर्को कुरा, तपाईँहरूले लगाउने खेतीको तपाईँहरूले चाहिँ बिमा गर्नु पऱ्यो सुरु, र कुनै कारणले तपाईँको खेतीबाली नोक्सान भयो भने बिमाबाट तपाईँहरूको त्यसको क्षतिपूर्ति हुन्छ। त्यस कारणले बाँसगढी यस्तो पालिका हो जसले कृषि क्षेत्रको 100% प्रिमियम तिरेर किसानहरूलाई चाहिँ सहभागी बनाइरहेको छ। जनचेतनाका सन्दर्भमा हामीले विभिन्न हाम्रो टोल विकास संस्थाहरू छ, भर्गर संस्थाहरू छ, अरू जनप्रतिनिधिहरू छौँ, उहाँहरू मार्फत हामीले अहिले मौसम विज्ञहरूले जे खालको विषयहरू उठाउनु भएको छ त्यो सन्दर्भमा पनि हामीले चाहिँ चेतनाको कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू लाउँछौँ। अब अहिले नै तपाईँहरूले नोक्सान भयो भने, क्षति भयो भने के गर्छ भन्ने खालको कुराको सन्दर्भ, कस्तो खालको क्षति हुन्छ? 3 वर्ष 4 वर्ष अगाडि तपाईँहरूले चाहिँ धान लगाएर काट्दाखेरि सबै बाढी आएर पानी आएर बगाएर लियो, बर्दियाकै कुरा गर्दाखेरि करोडौँको क्षति भयो। तर हामीले चाहिँ त्यति सबै क्षति त हामी दिन सक्ने अवस्थामा थिएनौँ नि त। तर तपाईँहरूले बिमा गरेको भए त बिमा कम्पनीले तपाईँहरूको चाहिँ क्षतिपूर्ति दिन्थ्यो। त्यस कारणले हामीले सबैभन्दा तपाईँहरूलाई पहिला के भन्छौँ भने आफूले गर्ने व्यवसाय, आफूले गर्ने कृषि पेसाको बिमा गराउनुहोस्, नगरपालिकाको कृषि शाखामा सम्पर्क गर्नुहोस् र त्यहाँबाट बिमा गर्नुहोस्। तपाईँहरूको कृषि क्षेत्रमा भएको क्षतिलाई न्यूनीकरण त्यहाँबाट गर्न सकिन्छ भन्ने कुरा हो।
हस्
बाँकी कुरा हामी चाहिँ छलफल गरेर नै अगाडि बढ्छौँ।
हस्, हुन्छ मेयर साहब, म फेरि तपाईँकोमा आउँछु। इन्दिराजी,
मौसम भनेको चाहिँ अहिले जे हामीले बाहिर हेर्दाखेरि देख्छौँ वायुमण्डलको अवस्था, त्यो मौसम हो। अनि यो मौसमहरूको लामो समयावधिको औसत अवस्था चाहिँ जलवायु हो। जस्तो हामीले सङ्खुवा सभा भन्यौँ भने के आउँछ हाम्रो दिमागमा? चिसो आउँछ नि।
हैन। नेपालगञ्ज भनेर कसैले भनिहाल्यो भने गर्मी हो। यस्तो खालको जुन हुन्छ लामो समयावधिको औसत अवस्था मौसमको, त्यो जलवायु हो। अनि लामो समयावधिमा आएको हेरफेर चाहिँ जलवायु परिवर्तन हो है। अनि त्यसपछि चाहिँ सुक्खालाई चाहिँ फरक फरक किसिमले चाहिँ परिभाषित गरिएको हुन्छ। हामीहरूले वर्षामा आधारित भएर सुक्खालाई परिभाषित गर्ने हो भने चाहिँ जस्तो लामो समयावधिमा पहिला हामीले कति वर्षा हुन्छ त कुनै पनि एउटा स्थानको त्यो निकालेका हुन्छौँ होइन। अनि त्यसपछिको त्यो वर्षाको कति प्रतिशत पर्यो त भनेर आधारमा चाहिँ हामीले सुक्खालाई परिभाषित गर्छौँ। जस्तो 80% सधैँ भइराख्ने वर्षाको अथवा चाहिँ 30 वर्षको औसत वर्षाको 80% सम्मको वर्षा भयो भने हामीले त्यसलाई चाहिँ सुक्खा भन्दैनौँ। जब 80%बाट कम वर्षा हुन थाल्छ त्यसपछि हामीले चाहिँ सुक्खा हुन सुरु गर्यो भन्छौँ। जस्तो 80देखि 60% भयो भने चाहिँ मध्यम खालको सुक्खा वर्षा। त्यसै गरी गरेर 30%भन्दा कम वर्षा भयो भने त्यसलाई चाहिँ हामीले अति सुक्खा, एकदम एक्सट्रिम कन्डिसनको चाहिँ सुक्खा भन्छौँ है। त्यस कारण अब अहिले हामीले जुन पूर्वानुमान गरेका छौँ सुक्खाको क्याटेगोरी गरेका छैनौँ त, कस्तो खालको सुक्खा हुन्छ भनेका छैनौँ। हामीहरूले के भनेको छ त, कुनै पनि स्थानमा परिरहने वर्षाभन्दा औसत 30 वर्षको औसत अवस्थाभन्दा चाहिँ कम वर्षा हुन सक्ने सम्भावना छ है। अनि त्यस कारणले चाहिँ हजुरहरू आफ्नो निर्णय गर्दाखेरि सायद त्यो कृषिको होस् अथवा अन्य व्यवसायको होस्, त्यस्तो निर्णय गर्दाखेरि चाहिँ त्यो जलवायु आकलनलाई हेरेर निर्णय लिनुहोला। जहाँ सिँचाइको सुविधा छैन त्यस्तो ठाउँहरूमा यो फेलर भयो भने, यो बाली चाहिँ सुक्खाले असर गर्यो भने हामी के गर्छौँ त भनेर अर्को बालीको पनि तयारी गर्नुहुन चाहिँ आग्रह गरेँ।
हजुर, हस् हस् हस्, thank you इन्दिराजी।
हस्, धन्यवाद।
म फेरि एउटा हाम्रो किसानको एउटा छोटो भिडियो छ, त्यो हेरौँ, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ।
नमस्कार, म पहाडी चौधरी, पहाडी थारू भनेर पनि चिनिन्छु। मैले 22 बिघा जमिनमा खेती गर्छु। म आफै पनि मुक्त कमैयाको छोरो हो। मेरै नाममा चाहिँ रातो कार्ड छ। बर्सातमा पानीले पनि यो क्षेत्र अलि डुबान क्षेत्र पनि हो। यदि ढिलो गऱ्यौँ भने हामी त्यो धान चाहिँ डुबानमा पर्ने त्यो खालको सम्भावना भएको कारणले अलि छिटो गरिन्छ। यहाँ चाहिँ यो क्षेत्र अलिकति कुलो चल्ने, कुलो पानी पनि नहरको पानी पनि छ, त्यसले केही त होला। तर मौसमको पानी जुन आकाशको पानी परेन भने त्यो जुन उत्पादन हुनुपर्ने हो, जुन खालको गुणस्तरीय दाना लाग्न पर्ने हो, त्यो खालको हुँदैन। जुन मात्रामा फल्न पर्ने हो त्यो चाहिँ मात्रामा फल्दैन। र अर्को सम्भावना के हुन्छ भने रोग किरा म्याक्सिमम अधिकतम मात्रामा रोग किरा लाग्ने सम्भावना हुन्छ। भनेपछि यो धान सिजनमा पनि अलि प्रभाव पर्छ कि भन्ने डर अहिलेबाटै छ मलाई। मेरो उहाँहरूलाई प्रश्न के हो भने अब हामीले ठ्याक्कै यो किसानहरूकै निम्ति एउटा बाली जातका कुराहरू र मौसमसँग मेल खाने टाइपको कुराहरू गरिदिनुपर्छ। र मौसममा पानी नै पर्दैन भने पहाडबाट पानी नै बगेन भने कुलो हाम्रो यो चाहिँ खोलामा पानी नै आउँदैन, कुलो पनि प्रभावित नै हुन्छ। त्यसले गर्दा चिन्ता मात्रै होइन, ठुलो चिन्ता। किनभने खेती प्रणाली यस्तो चिज हो, यो मैले यो वर्ष खडेरीले मेरो बाली 22 बिघाको बाली नोक्सान गर्यो भने मैले यो 22 बिघाको बाली 2 महिनापछि फेरि गर्छु भनेर कुनै सम्भावनै हुँदैन। मैले अर्को वर्ष नै जेठ असार कुर्न पर्छ।
हामीसँग पहाडी थारू हामी माझ पनि हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार, म पहाडी थारू, हेरिहाल्नुभयो त्यहाँ राजापुर नगरपालिका वार्ड नम्बर 7 मेरो घर हो। म पेसाले कृषक हो। थोरै अझै जिज्ञासा छ मलाई चाहिँ, पूर्वानुमान चाहिँ खास गरेर स्पेसिफिक हुन्छ कि एज अ होल हाम्रो समग्र देशभरिकै हुन्छ, त्यो कुरामा चाहिँ एकदमै अलिकति मैले यसको उत्तर दिनुहोला भन्ने जिज्ञासा।
हस्
गत वर्ष अधिकतम पानी पर्नेछ, धेरै ठुलो पानी पर्नेछ भन्ने खालको मौसम पूर्वानुमान थियो, तर हाम्रो क्षेत्रमा, म बर्दियाकै कुरा गर्छु, हाम्रो क्षेत्रमा त्यो खालको पानी परेन। त्यसकारणले यसमा यो कसरी हुन गयो भन्ने मैले जिज्ञासा राख्छु।
हस्, धन्यवाद पहाडीजी। उहाँको जवाफ म रामेश्वरजीबाटै पहिला लिइहालौँ।
एकदम सान्दर्भिक कुरा, अनि यहाँको खुसी पनि लाग्यो, धेरै जमिनमा चाहिँ यहाँले खेती गरिराख्नु भएको रहेछ, राइस ट्रान्सप्लान्टर पनि युज गर्ने गर्नुभएको रहेछ है। यहाँहरूले चाहिँ जुन धान लगाउँदाखेरि सिन्चित क्षेत्र छ भने त्यति धेरै नडराउनुहोस्, किनभने सरदरभन्दा कम पानी परे पनि यहाँले अहिले धान रोप्ने बेलामा पानी उपलब्ध छ भने त्यो नहर, त्यो कुलो पैनी अब बर्खामा त झन् पानी केही न केही थपिन्छ, सुक्दैन। त्यो हिसाबले यहाँहरू नआत्तिनुहोस् है। अर्को कुरा के हो भने मनसुन सुरु हुने समय त आउँदैछ नि त होइन, तपाईँहरू अहिले डराइहाल्नु पर्दैन। मनसुन अलिकता ढिलो चाहिँ हुनसक्ला, मनसुन पूर्व नेपालबाट प्रवेश गर्दै पश्चिम फैलिँदै गर्दा अलिकता कुनै कुनै सालमा चाहिँ अलि लामो समय लागेको पनि छ। जस्तो पोहोर सालकै कुरा गर्ने हो भने जेठ 29 गते पूर्वबाट सुरु भयो होइन, असारको 6 गते बल्ल पश्चिम नेपालमा आयो, जबकि पहिला पहिलाको हामीले रेकर्ड हेर्दाखेरि 3 देखि 7 दिनमा लगभग पुरै नेपालभरि ढाकेको छ होइन। नभए अहिलेसम्मको हामीले अवस्था हेर्दा चाहिँ नर्मल समयमा ब्याड राख्नुहोस्। तपाईँको सिन्चित क्षेत्र हो भने ढुक्कले तपाईँले अरू बेला जुन जात लगाउने गर्नुभएको छ त्यही जात लगाउनुहोस्। असिन्चित क्षेत्र हो, आकाशे पानीमा मात्रै भर पर्नुहुन्छ भने मैले अघि भनेको जस्तो सुक्खा धानको जातहरू लगाउनुहोस्। र अर्को चाहिँ अब तपाईँ जस्तै ठुलो किसानहरू जसमा चाहिँ यो मेसिनहरू प्रयोग गर्न सकिन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले यो हरेक साल गर्नु पर्दैन, 3-4 सालको अन्तरमा एकचोटि चाहिँ लेजर ल्यान्ड लेभलरबाट जमिन सम्याउने गर्नुभयो भनेदेखि चाहिँ फेरि थोरै पानीले पनि त्यो सिँचाइ गर्दाखेरि चाहिँ थोरै पानीले पनि पुग्छ अनि एकतिर जम्ने अर्कोतिर सुक्खा हुने पनि हुँदैन। ठुलो जमिन हुनेहरूले चाहिँ त्यो गर्दा राम्रो। त्यस्तै गरी सुक्खा छरुवा हिले छरुवा प्रविधि पनि प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ रामेश्वरजी, तपाईँकोमा फेरि आउँछु। हस् हजुर मेयर साहब, जुन भर्खरै रामेश्वरजीले भन्नुभयो यो बिउका कुरा, प्रविधिका कुरा, सुक्खा सहने जातहरू, हाम्रो नगरपालिकाले चाहिँ सुक्खा सहने सक्ने बिउहरू चाहिँ कसरी वितरण गरेको छ अथवा के छ?
अब जसरी हामीले विषय राखिरहेछौँ नि त, अब राख्नका लागि विषय राख्ने हो कि त्यसले व्यवहारमा कस्तो गरेको छ भन्ने कुरा हो। अहिले हामी यहाँ बोलिरहेको माथि बसेका मान्छेले सुक्खा लगाएर त्यो मोटा भएर खान्छौँ त हामीले। हाम्रो भूमिलाई उपयोग हुने र यहाँको जनताले उत्पादन गरेको चिज आफूले खाने गरी त्यस्तो खालको बिउहरूको विकास गर्नु पर्यो भन्ने मेरो कुरा छ। किसानहरूको रोजाइको विषय हामीले भन्दा पनि हाइब्रिडतिर गएको छ। तर अब अहिले भर्खरै हामीले यहाँ नार्कले उत्पादन गरेको लाउने कतिजना हुनुहुन्छ र हाइब्रिड लाउने कति हुनुहुन्छ भनेर अहिले तपाईँले यतातिर सोध्नुभयो भने हाइब्रिड लाउने नै बढी हुनुहुन्छ। यस्तो खालको समस्याहरू हामी कहाँ छ।
हस् हुन्छ, म सहभागीहरूकै कुरा, उहाँहरूले चाहिँ कुन धान लाउनुहुन्छ, यहाँहरूले चाहिँ कुन धान रोप्नुहुन्छ, कृपया हात उठाइदिनु होला।
त्यसो भएको हुनाले अब यो कुरातिर हामीले
हजुर तपाईँ नै भनिदिनुहोस्, कालो कोट लाउने दाइ।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश थारू, म बाह्र बर्दिया नगरपालिका। अब हामीले चाहिँ लाउने चाहिँ उन्नत बिउ नै हो, तर चाहिँ यसमा चाहिँ सरले चाहिँ भन्नुभयो नि सुक्खा धान लगाउने, सुक्खा सहन सक्ने जात लगाउने भन्ने कुरा भन्नुभयो नि, सुक्खा 1 देखि 6 सम्म छ, तर चाहिँ सम्पूर्ण किसानले सुक्खा धान मन नपराउने चाहिँ हुने भइराखेको छ सुक्खा जातमा। अनि त्यसपछि अर्को भन्नुभयो चाहिँ सर्जु बावनको कुरा आयो सर। सर्जु बावन चाहिँ के छ भन्दाखेरि अब दर्ता भएको छ भन्ने कुरा आयो होइन सर, तर चाहिँ अझै चाहिँ के हो नेपालमा चाहिँ यसलाई चाहिँ किन चाहिँ नार्कले चाहिँ सिफारिस गर्न नसकेको हो कि? म चाहिँ बिउ उत्पादक चाहिँ सहकारीबाट हो सर, तर चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि हामीले सर्जु बावन बिउ पहिला चाहिँ लगायौँ सर, त्यसपछि त्यो लगाउँदा लगाउँदै चाहिँ बिउ बिजन प्रयोगशालाले चाहिँ त्यो इन्डियन भेराइटी हो चाहिँ अब त्यस नेपालमा चाहिँ सिफारिस भएको छैन, यसलाई न त हामीले बिउ परीक्षण गर्छौँ न त खेत निरीक्षण गर्छौँ भन्ने कुरा हो। अब उहाँहरूले न त बिउ परीक्षण गर्नुहुन्छ न त खेत निरीक्षण गर्नुहुन्छ भनेपछि हामीले चाहिँ किसानसम्म बिउ कसरी पुर्याउने? हाम्रो चाहिँ किसानहरूलाई चाहिँ अहिले चाहिँ आवश्यक परेको चाहिँ मसिनो धान, त्यसमा पनि उत्पादन हुने जात चाहियो, त्यसमा अनि नढल्ने समस्या होस्, यति चाहिँ गुण चाहिँ अहिलेको चाहिँ के कृषि वैज्ञानिकहरूले चाहिँ विकास गर्न नसकेको हो कि अथवा विकास भएको हो भने चाहिँ हाम्रो चाहिँ सहकारी सामु अथवा किसान सामु नपुगेको हो कि भन्ने प्रश्न मेरो चाहिँ छ।
हस् हस्, धन्यवाद तपाईँलाई। यसको जवाब छोटोमा रामेश्वरजी दिइहाल्नुहोला।
अब यस्तो छ, मैले अघि नै पनि यहाँहरूलाई भने होइन, तपाईँहरू आत्तिएर सबैले सुक्खा खोज्नुपर्ने अवस्था पक्कै छैन, किन सबैको जमिन एकै किसिमको छैन। अब सबैले सुक्खा सुक्खा भन्नुभयो भने त त्यो बिउको चाहिँ कृत्रिम अभाव पनि हुनसक्छ, स्वाभाविक रूपमा अभाव पनि हुनसक्छ होइन। त्यही भएर सबैले सुक्खामा जानु परेन। र अर्को कुरा चाहिँ के छ भने अब हामीले त किसानहरूको सबैको एउटै चोइस हुँदैन भनेर नै भेराइटीको अप्सनहरू दिने हो। अब हुन त म धानको अब जात जात निकाल्ने वैज्ञानिक परिनँ होइन, उहाँहरूले यो कुराहरूलाई ख्याल गरेरै धेरै किसिमको जातहरू निकाल्नु भएको छ। अब मेयर साहबले भन्नुभयो जस्तै सबै हामी खाना चाहिँ मसिनो खोज्ने, उत्पादन गर्ने बेलामा चाहिँ धेरै फल्ने र अनि मोटोमा जाने, त्यो हाम्रो रियालिटी हो है।
हस् हस्, धन्यवाद रामेश्वरजी।
हजुर,
हामीसँग कृषि ज्ञान केन्द्र बाँकेको प्रमुख विनोद घिमिरेजी पनि हुनुहुन्छ। कृषि ज्ञान केन्द्रले चाहिँ किसानहरूलाई के सुझाव दिनुहुन्छ, कुन जातका धान लाउने कस्तो भनेर?
कृषि ज्ञान केन्द्र अथवा स्थानीय तह जो प्रत्यक्ष किसानसँग रहेर प्राविधिक सेवा टेवा दिइरहेका छौँ, त्यो उहाँहरूलाई समस्या पर्दा उहाँहरूले प्राविधिक सहयोग माग्नुभयो भने हामी जुन बेला पनि तयार छौँ। तर यसको अर्थ यो होइन हामी एकदमै ठुलो समस्यामा पर्दैछौँ र तपाईँहरू यस्तो गर्नुहोस् भनिहाल्न पर्ने अहिले त्यो बेला होइन। अघि सरले पनि भनिहाल्नुभयो केही हामीसँग प्रविधिहरू छन्। यदि त्यस्तो रोपाइ नै नहुने अवस्था सिर्जना भयो भने कृषि ज्ञान केन्द्र स्थानीय तहले मिलेर केही प्राविधिक सेवा टेवा चाहिँ पक्कै गर्छौँ। मैले त्यसैको लागि अनुरोध गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। म फेरि सहभागीहरूका कुरा सुन्छु। सेतो टी सर्ट लाउने दाइ हुनुहुन्छ, उहाँको प्रश्न सुनौँ।
कुलवीर थारू, बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 गाबर। ऐसाल सुक्खा अथवा खडेरी छ भन्ने कुरा सुन्यो। यसमा अब पानी नै नपर्ने हो कि पानी परे पनि कुन महिना कति प्रतिशत पर्ने हो, कुन समयमा बिउ राख्ने, कुन समय रोपाइँ गर्ने, कुन समयमा चाहिँ अब धान भित्र्याउने। अब जस्तो हाम्रो अब धान रोप्ने बेला पानी पर्दैन, मारामार हुन्छ होइन पानीको लागि। धान भित्र्याउने बेला पानी परेर पुरा धानै बगाएको हुन्छ। यस्तो समस्या भएको हुनाले यसमा अलिकति क्लियर गरिदिनु हुन अनुरोध गर्दछु। हस् त।
हस् हस्, धन्यवाद। इन्दिराजी।
अहिले नै हामीले कहिलेदेखि मनसुन सुरु हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। अहिले आएको आकलन भनेको चाहिँ जेठको मध्यबाट असोजको मध्यसम्म यो 4 महिनाको आकलन हो। यो एकैचोटि आएको, कुन दिनमा वर्षा हुन्छ कुन दिनमा हुँदैन भनेर हामीले निकालेको होइनौँ होइन। यो चाहिँ अहिले हामीले एक महिना अगाडि मनसुन सुरु हुनुभन्दा एक महिना अगाडि नै को अवस्थाको यस्तो हुँदैछ है भनेर भनेका छौँ। फेरि एक महिनापछि जेठको मध्यतिरबाट चाहिँ हामीले फेरि अर्को अपडेटेड चाहिँ निकाल्छौँ, अद्यावधिक आकलन आउँछ। त्यति बेला चाहिँ केही परिवर्तन पनि हुनसक्छ। अहिलेको अवस्थामा मोडलहरूले जे देखाउँछ त्यसको आधारमा हामीले एउटा आकलन निकाल्यौँ, फेरि अद्यावधिक हुनसक्छ, त्यसलाई पनि याद गर्नुहोला। हामी धेरै नअत्तालिकन हामीले जे रूपमा गरिआएछौँ त्यसलाई चाहिँ हामीले वैकल्पिक यदि सुक्खा भएछ भने यो त पूर्वानुमान हो है, अनि भएछ भने चाहिँ कसरी हामी आफ्नो कृषिका कुराहरूलाई चाहिँ जोगाउन सक्छौँ भनेर चाहिँ सचेतना लिएर त्यसको वैकल्पिक उपायहरू सोचेर बस्नु होला होइन। अहिले नै आत्तिनै हाल्ने अवस्था चाहिँ होइन। हामीले कुन दिनमा कति वर्षा हुन्छ भनेर भनेका छैनौँ है, कति लामो सुक्खा हुन्छ पनि भनेका छैनौँ। पछिल्लो समय हेऱ्यो भने पछिल्ला 8-10 वर्षको तथ्याङ्कहरू हेर्ने हो भने चाहिँ मनसुन सुरुमा सुरुवात हुन्छ जेठको अन्त्यतिर गएर, त्यसपछि 15-20 दिनै पश्चिमसम्म नआएको अवस्था पनि छ। पछिल्लो समय फेरि असोजको जुन बेलामा हामीले बालीनाली भित्र्याउँछौँ त्यो बेलामा चाहिँ वर्षा भएर हाम्रो भित्र्याउन लागेको धान बालीहरूमा चाहिँ क्षति पुगेको अवस्था छ, त्यसलाई पनि मध्यनजर गर्नु पर्यो। हजुरहरूको त्यो सेफ साइडमा बस्नलाई चाहिँ यदि त्यो क्रप क्यालेन्डरले चाहिँ धेरै असर गर्दैन भने थोरै पछि बिउ राखेर आफ्नोलाई चाहिँ कृषि कर्म अगाडि बढाउनलाई चाहिँ मैले सुझाव दिन्छु।
हजुर, जस्तो अहिले पनि पूर्वानुमान हेर्दा चाहिँ जस्तो कि परदेशको हुन्छ, परदेशको पहाडमा तराईमा चाहिँ केही स्थानमा भन्ने हुन्छ नि त, तर बाँसगढीमा अथवा नेपालगञ्जमा पानी पर्छ कि नै भनेर चाहिँ यो गरिदिँदा चाहिँ सजिलो हुन्थ्यो कि, जस्तो कि ठ्याक्कै कहाँ पर्छ भनेर।
हस्, विश्वस्तरीय मोडलहरूले गरेकोबाट हामीले नेपालको लागि चाहिँ पूर्वानुमान गर्न सुरु गरेको यो 5-6 वर्ष जति भयो होइन। अनि हामी यो विज्ञान आफैमा चाहिँ विकसित हुँदैछ, यो सिजनको फोरकास्ट गर्ने त्यो ठुलो स्केलको मोडलहरूले पूर्वानुमान गर्दाखेरि बाँकेको भनौँ होइन, बाँकेको एउटा साइडमा चाहिँ पूर्वानुमान गरेको जस्तो अवस्था हुनसक्छ र अनि अर्को पश्चिम भेगमा चाहिँ नहुन सक्छ। यो चाहिँ मोडलहरूकोले गर्दाखेरि हो। हाम्रो उद्देश्य चाहिँ अब हामी त्यो स्थानीय स्तरसम्मको पूर्वानुमान दिनुपर्छ भन्नेमा चाहिँ छौँ, तर त्यसलाई चाहिँ हामीले अलिकति मिहिनेत गर्नुपर्ने अवस्था छ। हाम्रो प्रविधिहरूलाई चाहिँ स्तरोन्नत गर्नुपर्ने, हाम्रो मौसम मापन केन्द्रहरूलाई विस्तार गर्नुपर्ने होइन, त्यो अवस्थामा चाहिँ हामी छौँ। विभाग यसमा चाहिँ लागि नै परिरहेछ।
हस् हस् डाक्टर इन्दिराजी, म फेरि रामेश्वरजी कहाँ गएँ, जुन
अहिलेको अवस्था चाहिँ अलिक हजुर।
हजुर
उहाँले भन्नुभयो अलि धान चाहिँ अलि ढिला नै राख्दा बियाड हुन्छ, किसानहरू पनि कहिले राख्ने भन्ने अलमल कुरा गर्नुभयो। खासै बिउ चाहिँ कहिले राख्ने?
हजुर, एकदमै सान्दर्भिक प्रश्न र उत्तर दिन चाहिँ अलिक गाह्रो प्रश्न पनि भयो। मनसुन यो समयमा सुरु हुन्छ, बिचमा यति समय खडेरी पर्छ भन्ने कुरा आयो भनेदेखि चाहिँ हामीले अनि धानको छोटो अवधि, मध्यम अवधि, लामो अवधिका जातहरू छन् क्या। अब धानमा हामीले स्वाभाविक रूपमा बढी पानी चाहिने भनेको जमिन हिल्याएर रोप्ने बेलामा होइन, त्यसपछि हामीले टप ड्रेस गर्ने, मल हाल्ने भन्छौँ, त्यो बेलामा पानी चाहियो, चिस्यान चाहियो होइन। अनि त्यसपछि गाँज हाल्ने बेला, फुल फुल्ने बेला, दाना लाग्ने बेलामा बढी पानी चाहियो होइन। अब त्यसरी उहाँहरूले चाहिँ हामीलाई महिना महिनामा यो हुन्छ होइन भन्ने हिसाबले आयो भने त हामीले ठ्याक्कै यो जात यसरी यो समयमा लगाउनुहोस् भन्न सक्थ्यौँ होइन। त्यो चाहिँ अब अहिले ठ्याक्कै पूर्वानुमान नआएको हिसाबले हामीले पनि त्यसरी ठ्याक्कै यो ठाउँमा यो टाइममा लगाउनुहोस् भन्न चाहिँ सक्दैनौँ होइन। तर एउटा रियालिटी चाहिँ के हो भने अब सरदरभन्दा कम वर्षा हुने भन्ने बित्तिकै र मनसुन चाहिँ इनकेस अलिकता ढिलो सुरु भयो भनेदेखि त दसैँ तिहारको बेलामा मनसुन सकिने बेलामा या सकिसकेपछि पनि बाली भित्राउने बेलामा ठुलो पानी परिरहेको छ। यो कुरालाई मध्यनजर गर्दा चाहिँ यहाँहरूले छोटो अवधिको जातमा जाँदाखेरि अलिकता सेफ चाहिँ हुन्छ।
हस्, हुन्छ। म मेयर साहब कहाँ गएँ, हाम्रो बाँसगढीतिर चाहिँ कस्तो भइरहेको छ, यो बिउ राख्ने तयारी चाहिँ के भइरहेको छ?
हामी त उहाँहरूलाई प्रत्येक वडा कार्यालय मार्फत अघि विनोद सरले भने जस्तै प्राविधिक सेवा दिइरहेका छौँ। उहाँहरूले आवश्यक प्राविधिक सहयोगको लागि कृषि शाखामा सम्पर्क गर्नु पर्यो। अब हामीले ठ्याक्कै भन्नुभन्दा पनि किसानहरू लामो समयदेखि कृषि पेसामा संलग्न हुनुहुन्छ।
मेयर साहब भन्न खोजेको चाहिँ अब पोहोर चाहिँ नगरपालिकाले बिउ पनि वितरण गरिरहेको छ, अहिले चाहिँ के छ भन्न खोजेको चाहिँ मेरो प्रश्न थियो।
अब कस्तो हो भने वास्तविक बिउ बाँड्दाखेरि हामीसँग निश्चित कोटा हुन्छ। अब निश्चित कोटा उही टाठाबाट चाहिँ उनीहरूले फेरि समयमा आएर लाउने, फेरि वास्तविक किसानहरूले हामीले पाएनौँ भनेर गुनासो हुने। त्यस कारणले हामीले अब उत्पादनमा चाहिँ अनुदान दिने कुराको तर्फ हाम्रो ध्यान छ। गत वर्ष पनि हामीले जस्तै सरकारले मूल्य तोक्यो, धान किनेन, हामीले चाहिँ खाद्य कम्पनीलाई भन्यौँ, हामीले पनि केही केही त्यसमा सपोर्ट गऱ्यौँ। त्यो ढङ्गबाट हामी किसानहरूलाई उत्पादनमा चाहिँ प्रोत्साहन गर्ने गरी हाम्रो कार्यक्रमहरू छ।
हस्, हुन्छ मेयर साहब। म फेरि सहभागीबाटै गएँ, सहभागीहरूको के प्रश्न छ?
म बर्दिया बाँसगढी, म कृष्ण गोपाल थारू। आतङ्कित त एउटा गत सालकै मधेसको कुराले पनि आतङ्कित बनाइसकेको छ। म्यामलाई सायद थाहा होला एक्चुअल के हो खास होइन, म्यामले प्रश्न पारिदिनु पऱ्यो त्यो। र त्यस्तै हुने सम्भावना हाम्रो यता छ कि के हो? अर्को सरलाई चाहिँ अब धानको कुरा मात्रै आएको छ यहाँ, त्यसो धानको वैकल्पिक बाली त्यस्तो छ कि छैन होइन? त्यसले बजारलाई पनि हेरोस्, किसानलाई जुन आउने रेट पनि कभर गरोस् होइन। र धान मात्रै कुरा आएको छ कि त्यसको पनि एउटा सरले वैकल्पिक उपाय के के हुन सक्छन् होइन, टेक्नोलोजी केही छ कि? हस्, धन्यवाद।
हस्, उहाँको प्रश्नको जवाब लिएर म इन्दिराजीबाटै लिएँ।
पोहोर केही ठाउँहरूमा पूर्वानुमान गरिएको भन्दा फरक अवस्था पनि थियो, त्यसको बारे अघि पनि भने मैले यो पूर्वानुमान हो। अद्यावधिक पूर्वानुमानमा केही राम्रो चाहिँ पूर्वानुमान आएको थियो भने कतिहरूले चाहिँ त्यो अद्यावधिक सूचनाहरू पनि नपाएको अथवा अब उहाँहरूले त्यो हेर्न नपाउनु भएको अवस्था पनि होला सायद होइन। यो वर्षकोमा चाहिँ अधिकांश स्थानमा केही कर्णालीका, गण्डकीका र बागमतीका उत्तरी भूभागमा चाहिँ सरदर वर्षा हुने सम्भावना चाहिँ 35 देखि 45% रहे पनि अन्य स्थानहरूमा चाहिँ सरदरभन्दा कम वर्षा हुनेछ। त्यसमा पनि अब हजुरहरूले आफ्नो चाहिँ एरिया कहाँनिर हो त्यो एकचोटि पूर्वानुमान हेरेर विशेष हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा विभागमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कोहलपुरमा पनि अफिस छ, उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ।
म रामेश्वर सर कहाँ गएँ, यो जुन भन्नुभयो वैकल्पिक धान बाहेक पनि वैकल्पिक बाली केही छ कि भन्ने कुरा गर्नुभयो।
जस्तो कुनै ठाउँमा अलरेडी हरेक साल बढी पानी परिरहेछ भने त्यहाँ सरदरभन्दा कम पानी पर्दा पनि त धानलाई पुग्ने पानी पर्छ होइन। र अर्को कुरा के हुन्छ भने तपाईँ हामीले यतिखेरको विकल्पमा जाने बालीको कुरा लामो अवधिको चाहिँ विकल्पको कुरा गऱ्यौँ भने तपाईँले वैकल्पिक बाली लगाउँदाखेरि त्यो बाली भित्री आएर तपाईँले फेरि हिउँदे बाली लगाउन त पऱ्यो नि, त्यो बेलासम्म जग्गा खाली हुन्छ कि हुँदैन त, त्यो हिसाबले पनि सोच्नुपर्ने हुन्छ होइन। र अर्को चाहिँ जुन यहाँले मधेसको प्रसङ्ग निकाल्नु भयो हो, मधेस प्रदेशमा पोहोर साल साँच्चीकै त्रसित नै हुने अवस्था आएको हो, धेरै ढिलो धान रोपाइँ भएको हो। हामीले विगतको वर्षको तथ्याङ्कहरू हेर्दाखेरि पनि अब चाहिँ धान रोप्न सकिन्न कि भन्ने जस्तो अवस्था आएको थियो। यद्यपि पछि पानी पऱ्यो, उत्पादन पनि जति अनुमान गरिएको थियो त्योभन्दा त्यति धेरै घटेन, लगभग 4-5% मात्रै धान उत्पादन कम भयो समग्र देशको। मधेस प्रदेशको हेर्ने हो भने त झन्डै 40 देखि 50% कम भएको छ होइन। त्यो भएर अहिले चाहिँ यहाँहरूले वैकल्पिक बालीलाई सोचिहाल्नु परेन। र यदि तपाईँहरूले वैकल्पिक बालीमा जानुपर्ने अवस्था आउने भयो भने त्यो पनि हामीले तपाईँहरूलाई सुसूचित गर्नेछौँ। हामी चाहिँ साप्ताहिक रूपमा यहाँहरूलाई चाहिँ मौसम पूर्वानुमानमा आधारित र सल्लाहहरू पनि दिने गरेका छौँ, त्यसलाई पनि फलो गर्दै जानुहोस्। त्यति धेरै अहिले त्रसित हुनु पर्दैन, किनकि हामीले वैकल्पिक बाली भनेको अहिले अब यतिखेर चाहिँ तपाईँ मकैमा जानुभयो भने फेरि भोलि पानी परेर 24 देखि 48 घन्टासम्म पानी जम्दियो भने त्यो मकै बाली फेरि
हजुर रामेश्वरजी, जुन साप्ताहिक बुलेटिनको कुरा गर्नुभयो, यो चाहिँ कसरी हेर्ने, कसरी थाहा पाउने?
भित्र्याउन सकिन्न। हजुर, साप्ताहिक कृषि मौसम बुलेटिन भनेर नेपाल कृषि अनुसन्धान परिषदले विगत 10-11 वर्षदेखि नै तयार गर्दै आएको छ। पूर्वानुमानलाई फलो गर्दै कृषिमा के गर्ने त भन्दा अहिले यहाँहरूलाई चाहिँ उत्तम विकल्पको रूपमा कृषि मौसम सल्लाह बुलेटिन छ। त्यसमा हामी के गर्छौँ भने जल तथा मौसम विज्ञान विभागले शुक्रबार चाहिँ हामीलाई त्यो आगामी एक हप्ता के हुन्छ, शुक्रबारदेखि बिहिबारसम्म के हुन्छ, मौसम कस्तो रहन्छ भनेर पूर्वानुमान दिनुहुन्छ। त्यसको आधारमा हामीले तपाईँले कृषि कर्म गर्दा के के कुरामा ध्यान दिने, पशुपालनमा के गर्ने, मत्स्यपालनमा के गर्ने, त्यो कुराहरू राखेका हुन्छौँ भने तपाईँलाई थप जानकारी चाहियो, किन एउटै बुलेटिन मार्फत सबै जानकारी त दिन सम्भव हुँदैन। तपाईँलाई पढ्न पनि त्यो 18-20 पेज 25 पेज भयो भने त्यति सजिलो हुँदैन। त्यो हिसाबले हामीले त्यहाँ विज्ञको नाम र उहाँको विज्ञता के हो त्यो पनि राखिदिएका हुन्छौँ। अनि त्यहाँ गएर यहाँहरूले विज्ञसँग चाहिँ डाइरेक्ट सम्पर्क गरेर अनि डिटेलमा जान्नु पऱ्यो भने त्यो सक्नुहुन्छ। त्योभन्दा अझ प्रभावकारी त यहाँहरूको ढोकामा नै, यहाँहरूको घर दैलोमा नै स्थानीय सरकार छ होइन, त्यसपछि कृषि ज्ञान केन्द्र छ, सर यहीँ हुनुहुन्छ होइन। भनेको तपाईँहरूले चाहिँ कुन सूचना कहाँबाट लिँदा यहाँले छिटो पाउनुहुन्छ, सम्पर्क गर्न सजिलो हुन्छ, त्यो अनुसार पनि फलो गर्नु पऱ्यो, दिन सक्नुहुन्छ।
हस्, हुन्छ, धन्यवाद रामेश्वरजी। उहाँ कृषि मौसम विज्ञ रामेश्वरजीले भने जस्तै यहाँहरूले चाहिँ सूचना पाउनु भएको छ, कृषि मौसम बुलेटिन सूचना, त्यस्तो सूचना यहाँहरूले चाहिँ कसरी पाउनु भएको छ? बरघर कतिजना हुनुहुन्छ? बरघरहरूले सूचना पाएको हुन्छ नि त, बरघरहरूले अनि गाउँघरमा सूचना पुर्याउने काम पनि गर्नुहुन्छ। यहाँहरूले पाउनु भएको छ, तपाईँले भनिदिनुहुन्छ?
यो हामीहरू बाँकेमा वर्ग 36वटा छन्। 36वटा वर्गमा हामीले कहिले कहिले बैठक हुन्छ हाम्रो। भन्न त अब सबैले सुक्खा छ सुक्खा छ भन्छन्। अब यो बर्खा अझ भनौँ भन्न सकिन्न। अब यो साल अब सबैले सब वर्गहरू भन्छन् कि अहिले साल सुक्खा छ भनेर।
हस् हस् हस्, धन्यवाद।
हजुर।
मेसाप सूचना चाहिँ यो मौसम सम्बन्धी बुलेटिन समुदायलाई, किसानहरूलाई चाहिँ पुर्याउन कसरी यहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ?
उहाँहरूले त्यो वेबसाइटमै राख्ने कुरा गर्नुभएको छ होइन, त्यो अब अरू त्यही सञ्चार माध्यमहरूबाटै पठाइराख्नु भयो होला, इमेलमा पनि छ। अब हामीले प्रविधिलाई कतिको हेरेका छौँ भन्ने हो। जस्तै अब हामीले पनि खास गरी हाम्रो कृषि शाखा मार्फत नै हुने कुराहरू हो यो। अहिले हामीले सञ्चार माध्यमसँग प्रत्येक मान्छेहरू लगभग पहुँचमै हुनुहुन्छ भन्ने लाग्छ। त्यस कारण मान्छेले हामीलाई अब आफूसँग भएको साधन स्रोतलाई पनि सही ठाउँमा कसरी प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा हो। त्यस कारणले अब हामीले पनि अब हाम्रो वेबसाइट मार्फत दियौँ भने आखिर उहाँले दिइराख्नु भएको छ, अब हेर्नुभयो कि हेर्नु भएन भन्ने कुरा हो।
म इन्दिरा, डाक्टर इन्दिराको कुरा सुन्छु। यो सूचना चाहिँ यहाँहरू तपाईँहरूले चाहिँ कसरी दिइरहनु भएको छ? आम किसानहरूलाई चाहिँ कसरी पहुँच पुर्याइराख्नु भएको छ?
कृषकहरूमा सिधै जल तथा मौसम विज्ञान विभाग त जाँदैन। हामीहरूले अघि रामेश्वर सरले भन्नुभयो जस्तै कृषि अनुसन्धानसँग नै उहाँहरूसँग सहकार्यमा कृषकहरूको लागि चाहिँ सूचना त्यसरी पठाइरहेका हुन्छौँ होइन। मौसम पूर्वानुमान अथवा विशेष खालको अवस्था आयो भने चाहिँ हामी गृह मन्त्रालयलाई दिन्छौँ। गृह मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यसै गरी 1155 नम्बर चाहिँ यो चाहिँ पैसा नलाग्ने नम्बर हो। अहिलेको मौसमको सूचनासहित उहाँहरूले चाहिँ खोलामा बाढी कति आउँछ त भनेर त्यसको सूचना पनि दिनुहुन्छ। त्यसै गरी हामीहरूको चाहिँ युट्युब च्यानल पनि छ, अनि एक्समा पनि छ, अनि भाइबरमा हामीले भाइबर ग्रुप पनि बनाएको छौँ, फेसबुकमा पनि छ।
हस् हस्, धन्यवाद। म अब फेरि सहभागीहरूकै कुरा सुन्छु। पछाडि हात उठिरहेको छ अघिदेखि नै। हस्
सम्पूर्णमा नमस्कार। म चाहिँ जयपाल मौर्य, डुडो गाउँपालिका वार्ड नम्बर 6। अहिले एउटा क्वेसन आएको थियो, यो नार्क नाटिक भन्नेबाट हामी मेसेज पाइरहेछौँ साप्ताहिक रूपमा, जो सरले भन्नुभएको थियो त्यो एकदम वास्तविक हामी मेसेज आइरहेछ। तर त्यो मेसेजमा हामी हेर्दाखेरि मलाई के लागिरहेछ भने जुन मौसम विभागले जलवायु सम्बन्धी भनिरहेछ कि यो पालि ठुलो पानी पर्ने हो, मध्यम पानी पर्छ, कम पानी पर्छ भनेर, त्यो लुम्बिनी प्रदेशको मात्र देखाइरहेछ। त्यो हाम्रो केन्द्र जस्तै हामी अब बाँकेवासी भयो भने नेपालगञ्जतिर हाम्रो घर भयो भने भएको हुनाले त्यो हाम्रो क्षेत्रमा पर्छ, कतिको मात्रामा पर्छ कि पर्दैन भने त्यस्तो सूचना हामी प्रवाह भयो भने हामीहरूलाई एकदम सजिलो हुन्छ। किन लुम्बिनी प्रदेशमा धेरै विभिन्न जिल्ला भएको हुनाले कुन जिल्लामा कतिको पर्छ भने हामीले थाहा हुँदैन। त्यति जानकारी चाहे मैले। धन्यवाद।
हस् हस्, धन्यवाद। इन्दिराजी छोटोमा आएको।
हामीले बाढीको सूचना चाहिँ मोबाइलमै पनि पठाउने गरेका छौँ। बाढी प्रभावित क्षेत्रहरूको जो बासिन्दा हुनुहुन्छ उहाँहरूको मोबाइलमा नै आउँछ। यद्यपि यस्तो खालको प्रविधि चाहिँ सबै स्थानहरूमा पुर्याउन चाहिँ सकिसकेका छैनौँ। अनि त्यस्तो अवस्था जानेर चाहिँ अलिक विषम खालको ध्यान दिनुपर्ने खालको मौसम अवस्था आउन सक्ने पूर्वानुमान भएको अवस्थामा चाहिँ मैले भने सिडिओ कार्यालय मार्फत अनि स्थानीय तहसम्म पुग्ने एउटा च्यानल पनि छ। यहाँहरूले मौसम विभागको वेबसाइट अथवा युट्युब च्यानल, फेसबुकहरू चाहिँ फलो गरिदिनु भयो भने अद्यावधिक सूचना यहाँहरूको फेसबुकमा पनि आउन सक्छ। अथवा चाहिँ कीटनाशक औषधिहरू चाहिँ छेप्दै हुनुहुन्छ भने चाहिँ छेप्नुभन्दा अगाडि यहाँहरूले फोन गरेर आफ्नो चाहिँ ठाउँ, हामी चाहिँ यो ठाउँमा छौँ, भोलि पर्सि अथवा आजको मौसमको पूर्वानुमान कस्तो छ भनेर सोध्न सक्नुहुन्छ। हजुरहरूलाई सजिलो चाहिँ 1155 नम्बर हो। 1155 1 गर्नुभयो भने हजुरहरूलाई मौसम सम्बन्धीको सूचनातर्फ त्यसले लगिदिन्छ र अनि मौसम सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुन्छ। 1155 2 गर्नुभयो भने चाहिँ जल सम्बन्धीको सूचना प्राप्त गर्न सक्नुहुन्छ। मैले यति भने।
म फेरि महिला सहभागीको कुरा लिन्छु। यता महिला हुनुहुन्छ, जेएनजी भनौँ न, अझ यहाँहरूको केही छ तपाईँ भन्नुहुन्छ?
म सुशीला चौधरी, बाँसगढी नगरपालिका 8 ककौरादेखि। म्याम, हजुरले त भन्नुभयो नि यो वेबसाइट अनि फेसबुक पेज, त्यो हामी पढे लेखेको मान्छे मात्रै हेर्न सक्छौँ नि। गाउँघरमा कृषकहरूले सबै पढे लेखेका त छैनन्, मोबाइल चलाउन सक्दैनन्, वेबसाइटहरू त्यो पढ्न पनि सक्दैनन्, उहाँहरूले चाहिँ कसरी पाउने हो सूचना?
मेयर साहब, यहाँले अघि नै भन्नुभयो सूचना पुर्याउने कुरा, तर गाउँठाउँमा किसानहरूले त पाएको रहन्छ नि, के भन्नुहुन्छ?
जसले जानकारी पाएको छ त्यसले चाहिँ भन्नु पऱ्यो, होइन? जोसँग जानकारी छ नि, अब उहाँ बहिनी हुन्छ, वेबसाइट हेर्नुहुन्छ भनेपछि यस्तो रहेछ भनेर भन्नु पऱ्यो। अब हामीले, मैले अघि नै भने, हाम्रो कृषि शाखा छ, ज्ञान केन्द्र छ, उहाँहरू मार्फत किसानहरूलाई हामी हाम्रो वाडा कार्यालय छ, वाडामा प्राविधिकहरू छन्, उहाँहरूले त्यहाँसम्म गएर बुझ्नु पऱ्यो के छ अवस्था, के हुँदैछ भनेर जानकारी लिन चाहनुभयो भने उहाँहरूलाई जानकारी पऱ्यो।
तर मेयर साहब, जस्तो कि अब सूचना दिने दायित्व त स्थानीय सरकारको पनि हो नि त, उसले जिम्मेवारी लिनुपर्छ होला नि।
ठिक छ, हाम्रो जिम्मेवारी हामी पुरा गर्छौँ।
हस्, धन्यवाद। अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, के गर्न सकिन्छ बेलामा चाहिँ यो सूचना चाहिँ पाउन्, रामेश्वरजीबाट नै लिन चाहे।
एकदमै त्यस्तो क्रिटिकल सूचनाहरू चाहिँ यहाँहरूले प्राप्त गर्नुभयो भने त्यसलाई जतिसक्दो छोटो समयमा धेरैमा फैलाउने जिम्मेवारी चाहिँ हामी सबैले लिँदाखेरि राम्रो हुन्छ। एटलिस्ट परिवारमा एकजनाले थाहा पाएर बाँकीलाई सूचित गरेपछि त त्यो सूचनाहरू थाहा हुन्छ होइन, एउटा त्यो गर्नु पर्यो। सँगै अर्को भनेको चाहिँ जस्तो स्थानीय तहले पनि माथिबाट आएका सूचनाहरूलाई स्थानीय तहले पनि कतिपय सूचनाहरू त यहाँहरूले चाहिँ त्यसलाई फिल्टर गरेर कस्टमाइज गरेर यहाँको स्थान सुहाउँदो बनाउनु पर्ने पनि हुन्छ। जस्तो हामीले साप्ताहिक कृषि मौसम सल्लाह बुलेटिन बनाउँछौँ, देशैभरिको लागि बनाउँछौँ, तपाईँले यहाँ नलगाउने बालीको पनि त सूचना त्यहाँ हुन्छ। सबै बुलेटिन तपाईँहरूलाई जाँदाखेरि त पढ्न पनि झन्झटिलो हुन्छ। भनेपछि तपाईँहरूको यहाँ कुन बाली लगाइन्छ, कुन अवस्थाको बाली छ, त्यो एउटा या दुईवटा सूचना या तिनवटा सूचना मात्रै पठाइदिनु भयो भने त्यो पढ्नेलाई पनि झर्को लाग्दैन, सजिलो पनि हुन्छ। त्यसरी चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूले समस्या पनि बताउने गर्नु पर्यो। तपाईँहरू समस्या एकातिर सूचना अर्कोतिर भइराखेको पो छ कि?
हस् हस्, हुन्छ रामेश्वरजी। इन्दिराजी, जस्तो अब सबैको कुरा सुन्दा त समयमा अब बेलैमा राम्रोसँग बुझिने गरी चाहिँ सूचना नपाएको जस्तै लाग्यो, अब यहाँको निकायले चाहिँ अब के गर्ला?
पहिलाको भन्दा चाहिँ धेरै सचेतना आएको मैले पाएको छु। अहिले म यहाँ आइकन पनि स्थानीय स्तरबाट पनि धेरै चासो राख्नु भएको छ। भर्खरै दुल्लु नगरपालिकाबाट पनि हामी मौसमको लागि के गर्न सक्छौँ भनेर भन्नुभएको थियो। अस्ति जाजरकोटमा पनि त्यस्तै थियो, मानमामा म गएँ कालीकोटको होइन, त्यहाँबाट पनि हामीले एउटा मौसम केन्द्र राखेका थियौँ, कसरी सूचना गर्ने भनेर। स्थानीय तहसम्म पनि अहिले सचेतना छ। अनि यो हाम्रो कृषक सम्मको तहसम्म पनि सचेतना चाहिँ छ, तर अझै यसलाई प्रभावकारी रूपमा कसरी लग्ने भनेर चाहिँ हामी सबैले सोच्नुपर्ने अवस्था छ। अनि जो व्यक्तिहरू चाहिँ मोबाइलको पहुँचमा हुनुहुन्न अथवा सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्न, रेडियोहरूबाट पनि आइरहेको हुन्छ होइन, त्यतातिर बरु कुनै फिक्स समयमा कृषि कार्यक्रम त मौसम कार्यक्रमहरू त्यस्तो छ भने चाहिँ त्यो प्लिज सुनिदिनु होला। अन्त मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबलाई पनि अनुरोध गरेँ, पछिल्लो समय जल तथा मौसमजन्य विपदहरू चाहिँ बढ्दो छ, चाहे त्यो सुक्खाले गर्दा होस् अथवा चाहिँ बढी वर्षा भएर होस् अथवा यो तापक्रमको कारणले होस् अथवा शीतलहरको कारणले हजुरहरूको एरियामा त्यस्तो चाहिँ छ मेयर साहब। यसलाई चाहिँ हामीहरू समन्वय गरेर रेडियो कार्यक्रमहरू गर्ने हो कि अथवा चाहिँ अझै अघि रामेश्वर सरले भन्नुभएको जस्तो आफ्नो विपद फोकल पर्सन अथवा चाहिँ कृषि ज्ञान केन्द्र के गरेर हो हामी अलिकति समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस् हस् हुन्छ डाक्टर इन्दिराज्यू।
सायद मेयर साहब यसमा चाहिँ प्रतिबद्ध नै हुनुहुन्छ।
हस् हुन्छ।
धन्यवाद।
हजुर मेयर साहब, जस्तो अब नार्को रामेश्वर सरले जुन अब कृषि मौसम बुलेटिन को कुरा अब राष्ट्रिय स्तरमै नै त्यो ठुलो भेगमा चाहिँ निकाल्नुहुन्छ, तर अब स्थानीय तहले स्थानीयकरण गरेर होइन त्यसरी सूचना चाहिँ निकाल्न के गर्न सकिन्छ? यो सूचनालाई चाहिँ तल्लो स्तरसम्म नै सूचना पुर्याउनको लागि चाहिँ के गर्न सक्नुहुन्छ?
धेरैभन्दा धेरै जनताले कसरी जानकारी पाउन सक्छन् भन्ने सन्दर्भमा हामी चिन्तितै छौँ। इन्दिरा म्यामले भनिरहे जस्तै अब हामी समन्वय गरेर सम्पर्क गरेर त्यसलाई चाहिँ कसरी व्यवस्थित गरेर जनताको घर दैलोसम्म पुर्याउन सकिन्छ त्यो कुरामा हामी लाग्छौँ। अर्कालाई मात्रै दोष थुपार्नुभन्दा मैले कति त्यसमा चाहिँ आफ्नो सहभागिता रह्यो भन्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ। मैले जानकारी प्राप्त गरेको कुरा लाई कति मैले चाहिँ समाजमा चाहिँ प्रेषित गरेँ, हामीले समाजमा गरेका नेगेटिभ कुरालाई भेटाउने बित्तिकै सेयर गरेर सबले जानकारी पाउने गरी पठाउने, अनि हामीलाई चाहिने कुरा चाहिँ यसो हेरेर अनि नदेखा जस्तो गरेर माथि पठाइदिने, सारेर तलतिर हेर्ने बानी जुन छ त्यसलाई चाहिँ हामी सबैले छोड्नु पर्यो। आफ्नो जिम्मेवारीको हिसाबले स्थानीय सरकारप्रति सबैको बढी अपेक्षा पनि छ। त्यो अपेक्षालाई पुरा गर्नको निम्ति हामीले हाम्रो तर्फबाट प्रयत्नशील छौँ, प्रयत्न गर्छौँ। सबैको साथ चाहिन्छ, सहयोग चाहिन्छ। यति भन्दै धन्यवाद।
हस् हुन्छ, धन्यवाद। आज सहभागी भइदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजलाई बिदा हौँ। हस् त, नमस्ते, शुभ दिन।